बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व अस्हाबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। क़ाल अल्लाहु तआला फिल कुरआनिल करीम वअतसिमू बिहब्लिल्लाहि जमीअन वला तफर्रकू। आदरणीय दर्शक मित्र, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यस कार्यक्रमलाई सुनिरहनुभएका सम्पूर्ण महानुभावहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आज म जुन विषय लिएर तपाई बीच केही दुई शब्द भन्न गइरहेको छु, त्यो विषय हो एकताको आदेश र विभाजन हुनु निषेध। विभाजन हुनु निषेध, एकताबद्ध हुनु। आदरणीय दर्शक मित्र, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, इस्लामले विवाद र विभाजन चाहँदैन। कुनै पनि कुरामा इस्लाम एउटा सभ्यताको धर्म हो। त्यसैले इस्लाम आफ्नो मान्नेहरूसँग पनि यही आग्रह गरेको छ र यही आदेश दिएको छ कि सबैसँग मिलेर सभ्यताको साथ बस्नु र आपसमा एकअर्काप्रति ईर्ष्या नगर्नु र एकताबद्ध भई कर्म गर्नुस्। र यदि हामीले इस्लामका केही अनुष्ठानहरूलाई हेऱ्यौँ भने यो प्रष्ट हुन्छ कि इस्लामका जति पनि प्राय जति पनि इबादत र उपासनाहरू छन् त्यो सबै एउटा सभ्यताको प्रतीक छन्। ईद, बकर ईद जुन चाहिँ पर्वको रूपमा, चाडको रूपमा मनाइन्छ वर्षमा दुई पटक, त्यसमा सबैले भेला भएर, एकत्रित भएर, एकताबद्ध भई एउटै इमामको पछाडि, एउटै काबातिर, एउटै अल्लाहको गुणगान गर्ने गरिन्छ। यसै प्रकार प्रत्येक शुक्रबार साप्ताहिक रूपमा एक दिन एकत्रित भएर, भेला भएर सँगसँगै पढ्ने र प्रत्येक दिन पनि 5 समयको नमाज पुरुषहरूमाथि जमातको साथ पढ्नु अनिवार्य गरिएको छ। यस्ता ठुला या यो प्रतीकहरू हुन् जसले यो प्रष्ट हुन्छ कि इस्लाम कहीँ पनि विभाजन चाहँदैन, सानो ठुलोको फरक गर्दैन। इस्लाममा कोही उच्च र कोही तुच्छ पनि छैन। सबै एक अल्लाहको सेवक हुन् र सबैले एउटै ईश्वर अल्लाहकै उपासना गर्नुपर्ने अनिवार्य गरिएको छ र एउटै समय र सङ्गतमा भएर अल्लाहको अगाडि नतमस्तक हुनु, जसलाई नमाज भनिन्छ, यो 5 पटक एक दिनमा गर्ने गरिन्छ र यो इस्लामको महत्त्वपूर्ण आदेश र एउटा स्तम्भ हो। आदरणीय दर्शक मित्र, इस्लामले यसै कुराको आदेश पनि दिएको छ कि आपसमा विभाजन नहुनु, एकताबद्ध भई आफ्नो कर्म गर्नुस्, सबैसँग मिलेर बस्नुस्, सभ्यताको प्रतीक बन्नुस्। अल्लाहले कुरानमा यस सन्दर्भमा भन्नुभएको छ आदेश दिँदै, वअतसिमु बिहब्लिल्लाहि जमीअन वला तफर्रकू। अल्लाहले भन्नुभएको छ कि सबै मिलेर अल्लाहको डोरीलाई दृढतापूर्वक समातिराख्नु, वला तफर्रकू र विभाजित नहुनु, आपसमा विभाजित नहुनु, दृढतापूर्वक मात्र एउटै अल्लाहले दिएको आदेशको पालना गर्नु र एउटै अल्लाहको अगाडि नतमस्तक हुनु, सबै मिलेर अल्लाहले उतारेको किताब र अल्लाहले पठाएको अन्तिम सन्देष्टा नबीको आदेश र आज्ञा पालन गर्नु, अल्लाहको डोरीलाई दृढतापूर्वक समातिराख्नु, त्यसलाई नछोड्नु।
र जहाँ एक प्रकारको यो आयतमा आदेश दिइएको छ, त्यही अर्को कुरा एकत्रित कुन कुरामा हुन सकिन्छ र सबै एकताबद्ध कुन कुरामा हुन सक्छन्, त्यो पनि यहाँ विकल्प अल्लाहले बताउनु भएको छ कि त्यो हो अल्लाहको डोरी, अल्लाहले दिएको आदेश, अल्लाहले पठाएको नबीको आज्ञा पालन। अरू कसैको गर्नमा चाहिँ विभाजिततिर गइन्छ, विभाजनतिर गइन्छ। त्यसैले मात्र अल्लाहको आदेशको पालना गर्नु जुन सम्पूर्ण जगतको लागि, सबै संसारका मानिसहरूको लागि यो चाहिँ आदेश हो र अल्लाहले दिएको, अल्लाहले उतारेको नियम र विधि विधान हो। अर्फजा रजियल्लाहु ताला अन्हुको वर्णन छ, भन्नुहुन्छ कि समिअतु रसुलल्लाह सल्लल्लाहु अलैहि वसल्लम यकुल, मैले अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको सुनेको छु कि इन्नहा सतकुनु हनातुन व हनात। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि चाँडै उपद्रव नै उपद्रव हुनेछन्, उपद्रव नै उपद्रव, हत्या, हिंसा, अहंकार, अराजकता, काट मार, एकअर्काप्रति ईर्ष्या, यो सबै चाहिँ द्वेष, यो सबै चाँडै हुनेछन्। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो फमन अरादा अन युफर्रिका अम्र हाजिहिल उम्मह वहिया जमीउन फदरिबूहु बिस्सैफ। इस्लामले कडा रूप अपनाएको छ, जसले विभाजनतिर जान्छ, जसले एकतालाई तोड्छ, जसले यस अनुयायीको चाहिँ एकतामा एकता भङ्ग गर्न खोज्छ, त्यसको विषयमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यहाँ भन्नुभयो कि त्यो उपद्रव हुने बेलामा यो चाँडै हुनेछ, आउनेछ यस्तो अवस्था। तर यस्तो अवस्था आएमा फमन अरादा अन युफर्रिका अम्र हाजिहिल उम्मा, अनि जसले पनि यस एकतालाई विभाजित गर्न खोज्छ, यस एकतालाई तोड्न चाहन्छ र यस अनुयायीको एकता र यस अनुयायीको चाहिँ व्यवस्था प्रणालीलाई जसले चाहिँ भङ्ग पारेर यिनीहरू बीच चाहिँ विवाद र विभाजित गर्न चाहन्छ यिनीहरूमा, वहिया जमिउन, जबकि यो एकताबद्ध छ, यो अनुयायी एकताबद्ध छ। इस्लाम अल्लाहले उतारेको किताब र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लमले गरेको कर्म, भनेको भनाई र उहाँको अगाडि कुनै कर्म जुन गरिएको छ उहाँले आफ्ना साथीहरूलाई मनाही गर्नुभएको छैन भने यो नै इस्लाम हो। यो अनुयायी यदि मुस्लिम हो र इस्लाम एकताबद्ध हुनुको आग्रह गर्दै अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यहाँ भन्नुभयो कि जसले यस एकताबद्धलाई, जबकि यो अनुयायी एकताबद्ध छ र यस एकताबद्धलाई जसले तोड्न खोज्छ, जसले यस अनुयायीको यस एकताबद्ध व्यवस्थापन प्रणालीलाई चाहिँ जसले भत्काउन खोज्छ, त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो त्यसप्रति कडा चाहिँ एक्सन लिनुपर्छ। त्यो के हो? फदरिबूहु बिस्सैफ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो त्यसलाई तरबारले त्यसलाई मारिहाल। भन्नुभयो काइनम मन कान, त्यो चाहिँ जुनसुकै भए पनि यदि त्यसले एकतालाई भङ्ग पार्न खोज्छ, एकताबद्ध हुने प्रणाली र व्यवस्थालाई तोड्न खोज्छ र त्यो अन्य आफ्नो प्रणाली र आफ्नो व्यवस्था, इस्लाम बाहेकको व्यवस्था यस अनुयायीमा विवाद र विभाजनको व्यवस्था ल्याउन खोज्छ भने त्यसलाई तरबारले त्यसको चाहिँ हत्या र त्यसलाई तरबारले मारिदेऊ। जुन उपद्रव जसले मचाउँछ, जसले यस समाजलाई बिगार्छ, जसले यस अनुयायीलाई बिगार्न खोज्छ। मुस्लिम, सही मुस्लिमको यो हदिस हो। अबू हुरैरा रजियल्लाहु ताला अन्हुको अर्को हदिस भन्नुभयो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले काला रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो इन्नल्लाह यर्दा लकुम सलासन व यकरहु लकुम सलासा। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि निसन्देह अल्लाह चाहिँ तिम्रा लागि तीन कुरा मन पराउनुहुन्छ। अल्लाह तिम्रा लागि तीन कुराहरू मन पराउनुहुन्छ। व यकरहु लकुम सलासा, र यसै प्रकार तीन कुरा तिम्रा लागि तीन कुराहरूलाई अल्लाहले मन पराउनुहुन्न। तीन कुरा मन पराउनुहुन्छ, त्यो के हुन्? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले अगाडि भन्नुभयो फयर्दा लकुम अन ताबुदूहु वला तुशरिकु बिही शैआ।
अल्लाह यस कुरालाई मन पराउनुहुन्छ कि तिमी सबै मात्र उनी अल्लाहकै इबादत र उपासना गर, वला तुशरिकु बिही शैया, र उहाँसँग कसैलाई साझेदार नबनाऊ। अल्लाहको क्रियाकलाप, अल्लाहको पूजा उपासना, अल्लाहको हक अधिकारमा कसैलाई पनि साझेदार नठान, मात्र अल्लाहलाई एक ठानेर एकत्वमा कायम रहेर चाहिँ तौहीदमा कायम रहेर अल्लाहको उपासना र अल्लाहको पूजा गर, यो अल्लाहले मन पराउनुहुन्छ। दोस्रो कुरो भन्नुभयो व अन तातसिमु बिहब्लिल्लाहि जमीआ, र यो कुरा पनि अल्लाहले मन पराउनुहुन्छ तिम्रा लागि कि तिमी सबै अल्लाहको डोरीलाई दृढतापूर्वक समातिराख। दृढतापूर्वक अल्लाहको डोरी, अल्लाहले उतारेको किताब र पठाएको नबीको चाहिँ कर्म, पठाएको नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भनेको भनाइ जसलाई हदीस र सुन्नत भनिन्छ, यसलाई समातिराख। तेस्रो कुरो जुन अल्लाहले तिम्रा लागि मन पराउनुहुन्छ त्यो हो व अन तुतिउ मन वल्लाहुल्लाहु अमरकुम, र तिम्रा व्यवस्था प्रणालीका जिम्मेवार व्यक्ति जसलाई अल्लाहले तिमीमाथि व्यवस्था प्रणालीको जिम्मेवार बनाउनु भएको छ, प्रशासक बनाउनु भएको छ अल्लाहले, त्यसको पनि तिमी आज्ञा पालन गर, त्यसको आज्ञा पालन गर। यदि तिमीलाई अल्लाहको इबादत उपासना र अल्लाहले दिएको नियमको चाहिँ उल्लङ्घन गर्ने त्यसले तिमीलाई बाध्य बनाइरहेको छैन भने तिमी त्यो जोसुकै भए पनि त्यसको आदेश र आज्ञा पालन गर्नुपर्छ, प्रशासनको आज्ञा पालन गर्नुपर्छ। इस्लाम यस्तो धर्म हो जसले कहिले पनि विवाद चाहँदैन। इस्लाम एकताबद्ध हुने प्रति चाहिँ उत्साहित गर्दै यसको आग्रहको साथ आदेश पनि दिएको छ। आदरणीय दर्शक मित्र, ती तीनवटा कुराहरू जसलाई अल्लाहले मन पराउनुहुन्न ती हुन्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो वयकरहु लकुम कीला वकाल, अल्लाहले तिम्रा लागि बकवास गर्नलाई मन पराउनुहुन्न। बकवास जसको कुनै चाहिँ आवश्यकता छैन, किन यो भनियो, यस्तो उसले भनेको थियो, यो गरिएको थियो, यस्तोमा नपर्नु, यस्तोमा नपर्नु। किल काल किन हो, कहाँ हो, कसरी हो भनेर मात्रै यसको उ गर्नु र त्यस जुन आदेश र जुन तपाईको आफ्नो जिम्मेवारी छ त्यसलाई नगरिकन यसको पछाडि लाग्नु, यो अल्लाहले मन पराउनुहुन्न। दोस्रो कुरो जुन अल्लाहले मन पराउनुहुन्न त्यो हो वकसरतु सुआल, कि धेरै प्रश्न गर्न पनि अल्लाहले तिमीहरूको लागि मन पराउनुहुन्न। धेरै प्रश्न गर्नु, मात्रै प्रश्न गर्ने, यो यस्तो गर्दा यो के हुन्छ, यो के हुन्छ, कर्म नगर्ने प्रश्न गर्न कुरालाई मन पराउनुहुन्न अल्लाहलाई। अल्लाहले अर्को हदिसमा एउटा आउँछ जहाँ हजको अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जब हज अनिवार्य भयो, एउटा सहाबीले सोध्नुभयो, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, के प्रत्येक वर्ष यो हज अनिवार्य छ, हज गर्नुपर्छ? नबी सल्लल्लाहु अलैहि वसल्लम चुप लाग्नुभयो। व्यक्तिले, सहाबीले प्रश्न दोहोर्याउनु भयो, नबी सल्लल्लाहु अलैहि वसल्लम चुप लागिरहनु भयो। तेस्रो पटक सोध्नुभयो, नबी सल्लल्लाहु अलैहि वसल्लम चुप लागिरहनु भयो। आदरणीय दर्शकवृन्द, पछि आएर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो जरुरी मा तरक्तुकुम फइन्नमा हलका मन कान कब्लकुम बेकसरते सुआलिहिम व इख्तिलाफिहिम अला अम्बियाइहिम। सही मुस्लिमको हदीस हो। नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि सुन तिमीहरू, जुन कुरामा तिमीलाई मैले छोडेको छु त्यसैमा कायम रहनु, जति मैले भनिदिएँ त्यो सुनेर त्यसै अनुसार कर्म गर्नुस्, जति तिमीलाई क्षमता छ कर्म गर्नुस्। र किनकि त्यसमा धेरै प्रश्न गर्नाले चाहिँ यो बर्बादीको कारण हुनेछ। भन्नुभयो फइन्नमा हलका मन कान कब्लकुम बेकसरते सुआलिहिम, किनभने कि तिमीभन्दा पहिलेका समुदायहरू, तिमीभन्दा पहिलेका अनुयायीहरू चाहिँ धेरै प्रश्न गर्ने कारणले नै र आफ्नो नबीहरूको विषयमा विवाद र विभाजनको कारण नै तिनीहरूलाई बर्बाद पारियो र तिनीहरू बर्बाद भए। तिनीहरू बर्बाद यसै धेरै प्रश्न गर्नुको कारणले नै भए। प्रश्न गर्नुको कारण र आफ्नो नबीहरूप्रति अनेकौं प्रकारका विवाद राख्ने यसैको कारण तिनीहरू बर्बाद भए। सही मुस्लिमको यो हदिस हो। आदरणीय दर्शकवृन्द, धेरै प्रश्न गर्नु, नचाहेको र नचाहिने कुरामा प्रश्न गर्नु यो धेरै घातक हुन सक्छ।
तेस्रो कुरो जुन अल्लाहले मन पराउनुहुन्न त्यो हो व इदाअतिल माल, व इदाअतल माल, धन सम्पत्तिलाई बर्बाद गर्नलाई पनि अल्लाहले मन पराउनुहुन्न। व्यर्थमा, न चाहिने कुरामा वा न चाहिँ आवश्यकता नभएको कुरामा त्यत्तिकै धन लुटाउनु, व्यर्थ पार्नु, यो पनि अल्लाहले मन पराउनुहुन्न। सही मुस्लिमको यो हदिस हो। आदरणीय दर्शक मित्र, अर्को एउटा हदिस जुन अब्दुल्ला इब्ने अब्बास रजियल्लाहु ताला अन्हुमाको वर्णन छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन रआ मिन अमीरिही शैअन, विवाद गर्नु इस्लाममा मनाही छ, एकदमै यसको विषयमा बारम्बार हदिसमा आएको छ। अल्लाहले पनि एकताबद्ध हुने चाहिँ आदेश दिनुभएको छ र भन्नुभएको छ, जहाँ एकताबद्ध हुने आदेश दिनुभएको छ त्यही अल्लाहले भन्नुभएको छ कि विभाजन पनि विभाजित नहुनु, विभाजित पनि नहुनु भनेर अल्लाहले प्रश्न पार्नु भएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन रआ मिन अमीरिही शैअन यकरहुहु फलयस्बिर, मन रआ मिन अमीरिही शैअन यकरहुहु फलयस्बिर। जसले पनि हुन सक्छ, कोही प्रशासक छ, कोही अगुवा छ, कोही लिडर छ, त्यसबाट पनि कुनै गल्ती हुन सक्छ, कुनै कमी कमजोरी त्यसमा पनि होला। त्यसको कमी कमजोरी लिएर आफ्नो कमी कमजोरी आज त्यसै यो कारणले नै धेरै विवाद हुन गएको छ र मानिसहरू विभाजन हुन जान्छन्। आफ्नो कर्म हेर्दैनन्, अरूको कर्म मात्रै हेर्ने। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जसले पनि आफ्नो प्रशासकमा कुनै प्रकारको कमी कमजोरी, कुनै चिज, कुनै गल्ती देख्यो भने यकरहु, जुन यसले चाहिँ मन पराउँदैन, फलयस्बिर, तैपनि योलाई चाहियो कि के गरोस्, चुप लागोस्, धैर्य राखोस्, सन्तोष गरोस्। फइन्नहु मन फारकल जमाअत शिब्रन, त्यो एउटा गल्तीको कारणले कुनै सानोतिनो गल्ती भएमा तपाईको अगुवा र लिडर त्यसलाई पदबाटै हटाइदिने। नबी साहबले भन्नुभयो कि योले विवादको कारण हुन्छ, यो विभाजनको कारण हुन्छ। त्यसैले गर्दा नबी साहबले भन्नुभयो कि सन्तोष र धैर्यले काम ल्याऊ, त्यत्तिकै सानोतिनो गल्ती लिएर त्यो आफ्नो अगुवा र लिडरभित्र त्यो कुनै गल्ती पाएर त्यसलाई त्यत्तिकै समाजमा उपद्रव नगर्नुहोस्, उपद्रव नगर्नुहोस्, विभाजनको कुरा नल्याउनुहोस्। र भन्नुभयो फइन्नहु मन फारकल जमाअत शिब्रन, किनकि जसले पनि कुनै समूह र एकताबद्धबाट कटेर छटेर एक बित्ता पनि यदि त्यो चाहिँ यताउति दायाँ बायाँ गयो भने फमात, र यसै अवस्थामा उसको मृत्यु भयो, फमीततुन जाहिलिया भने त्यसको मृत्यु जाहिलियतको मृत्यु भएको बुझिन्छ। अर्थात् जाहिलियत भनेको नबी सल्लल्लाहु अलैहि वसल्लम आउनुभन्दा अघिको काललाई जाहिलियत भनिन्छ कि त्यसले चाहिँ इमानको र इस्लामको अवस्थामा त्यसको मृत्यु भएन भनेर नबी सल्लल्लाहु अलैहि वसल्लमले यहाँ प्रश्न पारिदिनु भएको छ। बुखारी र मुस्लिमको यो हदिस हो। यति कठोर इस्लामले विभाजन र विभाजन हुनबाट कठोर तरिकाले इस्लामले चाहिँ मनाही गरेको छ र एकताबद्ध भई सभ्यताको साथ समाजमा हुर्किने अल्लाहले आदेश दिनुभएको छ, इस्लामले आदेश दिएको छ। आदरणीय दर्शक मित्र, एउटा हदिस जसले यो हामीले छुट्याउन सजिलो हुन्छ कि हामी कुन कुरामा एकताबद्ध हुने। कुनै सानोतिनो गल्ती कुनै व्यक्तिको भएमा उसकोतिर जाने, आफूले आफ्नोतिर तान्ने भने विवाद हुन्छ, विभाजन हुने। तर आउनुहोस् एउटा हदिस जसले यो प्रश्न हुन्छ कि हामी कुन कुरामा सबै एकत्रित हुन सक्छन्, एकताबद्ध हुन सक्छन्, त्यो कुरा इरबाद बिन सारिया रजियल्लाहु ताला अन्हुको वर्णन छ। भन्नुहुन्छ कि वाअज़ना रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम मौइज़तन बलीगा, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई महत्त्वपूर्ण हृदय विदारक चाहिँ नसीहत गर्नुभयो। वजिलत मिनहल कुलूब वज़रफत मिनहल उयून, यति महत्त्वपूर्ण र हृदय विदारक त्यो थियो कि जसले हृदय चाहिँ काँपियो र वज़रफत मिनहल उयून, र आँखाबाट आँसु र पानी बग्न थाल्यो। फकुल्ना, हामीले भन्यो, या रसुल अल्लाह कअन्नहा मौइज़तुन मुवद्दिउन फऔसिना, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, यो चाहिँ नसीहत तपाईको, यो चाहिँ कुनै छोडेर गइरहेको नसीहत जस्तै छ।
छोडेर गइरहेको मान्छेले जुन नसिहत र नसिहत गर्छ, त्यस्तै यो नसिहत तपाईको आजको यो रहेको छ। हे अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम, फऔसिना, त त्यसैले हामीलाई तपाई वसियत गरिदिनुहोस्, वसियत गरिदिनुहोस्। यो तपाईको आजको यो नसिहत चाहिँ यस्तो लाग्यो कि कोही व्यक्ति जसले यो छोडेर गइरहेको छ, जसको विदाई भइरहेको छ, त्यो विदाई भइरहेको व्यक्तिले गर्ने नसिहतहरू जस्तै यो तपाईको नसिहत आज रहेको छ। त्यसैले हामीलाई पनि कुनै कुराको वसियत गरिदिनुहोस्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, हेर्नुहोस्, काल भन्नुभयो, उसीकुम बेतकवल्लाह, म तिमीहरूलाई अथवा म तपाईहरूलाई अल्लाहको डर राख्न, वस्समए वत्ताआ, र आफ्नो प्रशासकको आज्ञा पालन गर्न र त्यसको कुरा सुन्न आदेश दिइरहेको छु। अल्लाहको डर राख्न, मनमा अल्लाहको डर होस्, जुन पनि काम गर्नुहोस् अल्लाहको डर होस्। मानिसको डरले मान्छे पाप छोड्न, पाप त्याग्न सक्दैन जबसम्म अल्लाहको डर मनमा हुँदैन। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नु, उसीकुम बेतकवल्लाह वस्समए वत्ताआ, म तपाईहरूलाई अल्लाहको डर राख्न र प्रशासकको कुरा सुन्न र त्यसको आज्ञा पालन गर्न आदेश दिइरहेको छु। फअलैकुम भन्नुभयो, व इन तअम्मर अलैकुम अब्दुन हबशियुन, चाहे तपाईमाथि चाहिँ कुनै प्रशासक त्यो हबसी गुलाम नै किन नहोस्, तर त्यो प्रशासकको पदमा पुग्यो भने त्यो गुलाम नै किन नहोस्, त्यो प्रशासक हो भने त्यसको कुरा सुन्नुपर्छ, त्यसको कुरा मान्नुपर्छ, विवाद गर्नु हुँदैन। विवाद गर्नु यो कारण हुन्छ विभाजनको, र विभाजन इस्लाममा मनाही छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यदि तपाईहरूमाथि कोही प्रशासक, यदि त्यो गुलाम, हबसी गुलाम, फेरि हबसी इथोपिया हैन, हबसी गुलाम अफ्रिकाको, त्यो भए पनि तपाईहरूले के गर्नुपर्छ? त्यसको कुरा सुन्नुपर्छ, त्यसको आज्ञा पालन गर्नुपर्छ यदि त्यो पदमा त्यो पुग्यो भने। व इन्नहु मन यइश मिनकुम फसयरा इख्तिलाफन कसीरा, र याद राख्नुस्, नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? भन्नुभयो कि निसन्देह म गइसकेपछि, यो संसारबाट म गइसकेपछि जसले पनि तिमीहरू तपाईहरू मध्ये जो पनि जीवित रहन्छ, जो पनि बाँच्छ, त्यसले चाहिँ यस समाजमा, यस अनुयायीमा धेरै चाहिँ विवादहरू देख्नेछ, धेरै विवादहरू देख्नेछ। त यस्तो विवाद भएको अवस्थामा तपाईले पनि विवाद गर्नु होइन। भन्नुभयो फअलैकुम बिसुन्नती व सुन्नतिल खुलफाइर राशिदीन अल महदीयीन। यस्तो अवस्था, उपद्रवको अवस्था, विवादको अवस्था आइपुगेमा तपाईले के गर्नुपर्छ? तपाईहरूले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो फअलैकुम बिसुन्नती, मेरो सुन्नत, मेरो तरिका, मेरो विधि विधान, व सुन्नतिल खुलफाइर राशिदीन अल महदीयीन, र सही मार्गदर्शित खलिफाहरूको विधि विधान र तरिकालाई अपनाइहाल्नु, त्यसैमा कायम भइहाल्नु। भन्नुभयो यहाँसम्म कि अद्दु अलैहा बिन नमाजिज, मेरो धर्म, मेरो सुन्नत, मेरो तरिका, विधि विधान र खुलफाए राशिदीन अर्थात् मार्गदर्शित, सही मार्गदर्शित खलीफाहरूको तरिका र सुन्नत र विधि विधानलाई आफ्नो दाँतले समात्ने गरी जस्तो समातिराख यस्तो अवस्थामा। व इयाकुम व मुहदसातिल उमूर, किनकि नयाँ नौला कुराहरू धेरै उत्पन्न हुन्छन्। सबैले भन्छन् म साँचो, ऊ झुटो, ऊ गलत, म मात्रै साँचो, म कुरानलाई मान्छु मात्रै, म हदिसलाई मान्छु, म नबीसँग प्रेम मात्रै गर्छु, उनीहरूले गर्दैनन्, उनीहरूले नबीको अवहेलना गर्छन् भन्ने धेरै प्रकारका आविष्कारहरू हुन्छन्। तर सत्यता कहाँ हुन्छ? मैले भनेको कुरा, मैले सिकाएको सहाबाहरू र अल्लाहको किताब कुरान, यो तीनवटा कुरामा कायम रहनु, एकताबद्ध भइहाल्नु, यति बलियोसँग त्यसलाई समात्नु जुन प्रकार कुनै चिज दाँतले कुनै चिजलाई समातिन्छ। तर व इयाकुम व मुहदसातिल उमूर, साथसाथै भन्नुभयो खबरदार, नयाँ नौला कुराहरू, इस्लाममा जुन नयाँ कुराहरू आउँछन्, आफ्नो तर्फबाट भनेर ल्याउँछन्, त्यो कुरामा लाग्नुभयो भने विवाद हुन्छ। त्यस्तोबाट बच्नुस्।
भन्नुभयो कि फइन्न कुल्ल बिदअतिन दलाला, किनभने कि हरेक नयाँ नौलो कुरो बिदअत र नयाँ नौलो हो र नयाँ आविष्कार हो र त्यस आविष्कार इस्लाम धर्ममा आविष्कार स्वीकार्य छैन र यो आविष्कार र यो बिदअत चाहिँ यो गुमराही अर्थात् पदच्युतता र हराउनुको माध्यम हो। यो भ्रामक हो। हरेक बिदअत भ्रामक हो, भ्रममा पारिदिन्छ र सही बाटोबाट विचलित गरिदिन्छ। त्यसैले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि हरेक बिदअतबाट बच्नुहोस्, नयाँ नौला कुराबाट बच्नुहोस्। यदि एकताबद्ध हुनु छ भने यो प्लेटफर्म हो, नबीको सही कुरालाई मान्नु, उहाँको मार्गदर्शित, उहाँले मार्गदर्शन गरेका सहाबा, विशेष रूपले शीर्ष सहाबा, खलफा र खलिफाहरू, यस्तो होइन कि उनीहरूको तरिका हो। यस्तो कुरा जुन नबी सल्लल्लाहु अलैहि वसल्लमको युगमा त्यो कुरा चाहिँ प्रसिद्ध थिएन, सबैले थाहा थिएन, तर नबी सल्लल्लाहु अलैहि वसल्लम गइसकेपछि यी खलिफाहरूले त्यस कुरालाई चाहिँ त्यो कुरालाई सञ्चालित गरे, विशेष रूपले त्यसलाई प्रसिद्धता प्रदान गरे र त्यसलाई सिकाए, सबैले बताए भने त्यो कुरा पनि नबीकै सुन्नत हुन्छ, यिनीहरूको होइन, नबीले नै सिकाएको कुरा हुन्छ। आदरणीय दर्शकवृन्द, र यस बाहेक जुन पनि पछिको कुराहरू त्यसमा मिसाइन्छ यो चाहिँ बिदअत हो र आविष्कार हो र यो अस्वीकार छ इस्लाममा, यसको कुनै पनि महत्त्व छैन। यस्तोमा गएकोले पनि, यस्तोमा गएकाहरू नै चाहिँ इस्लामबाट विचलित हुन्छन्, सोझो बाटोबाट विचलित हुन्छन्। अबु दाउद र तिर्मिजीको यो हदिस अल्लामा अल्बानीले यसलाई चाहिँ सही पनि भन्नुभएको छ। अल्लाहले यसै कुराको विषयमा भन्नुभएको छ कुरआनमा, अतिउल्लाह व अतिउर रसुल व उलिल अम्र मिनकुम फइन तनाज़अतुम फी शैइन फरुद्दूहु इलल्लाह वर रसुल। भन्नुभयो कि अल्लाहको आज्ञा पालन र नबीको अनुसरण, आज्ञा पालन गर र तिमीमाथि जुन प्रशासक छ त्यस प्रशासकको आदेश र आज्ञा पालन गर। र भन्नुभयो फइन तनाज़अतुम फी शै, आज धेरै सबैले भनिरहेछन् यस अनुयायीमा आफूलाई मुसलमान भन्नेहरूमा पनि अनेकौं प्रकारका गुटबन्दीहरू भइरहेका छन् र यसको कारण मात्र यो हो कि तिनीहरूले चाहिँ सबैले भन्छन् फलाना गलत, म चाहिँ सही। तर यसलाई एकताबद्ध हुनमा कुन कुरा चाहिँ सहयोगी छ, कुन कुरा प्रश्न छ यहाँ, त्यो एउटै कुरा हो, त्यो हो अल्लाह र उनको रसुलको कुरामा। यो प्लेटफर्म हो। एकताबद्ध हुन गाह्रो छ बिना यो प्लेटफर्मको, जबसम्म अल्लाह र उनको रसुलको सही ढङ्गले सबैले आज्ञा पालन गर्न चाहिँ थाल्दैनन् त्यति जेलसम्म एकताबद्ध हुनु यो टाढाको कुरो हुन्छ। आदरणीय दर्शक मित्र, सबैले भन्छ म राम्रो ऊ गलत, म राम्रो ऊ गलत, हैन? तर सही कुरा यो हो, जो पनि अल्लाह र उनको रसुल सल्लल्लाहु अलैहि वसल्लमको आज्ञा पालन र सही हदिस र कुरआनको चाहिँ आदेशमा हिँड्छ त्यो नै चाहिँ र सबैलाई यसै प्लेटफर्मलाई अपनाउने आदेश आएको छ। कसैले आफ्नो कुनै पछिका अथवा इस्लाममा मिसाइएका कुराहरूको जुन सञ्चालकहरू छन् तिनीहरूको कुरामा आएर यस कुरआन र हदिसलाई मान्ने मूल कुराहरूबाट विचलित भएर तिनीहरू अलग्गैतिर गएका छन्। त्यस्ता यसै कारणले चाहिँ यो विवाद देखिन्छ। र नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन चाहिँ भविष्यवाणी एक प्रकारको अल्लाहको आदेशले गर्नुभएको थियो, अल्लाहले दिएको ज्ञान अनुसार बताउनु भएको छ, त्यो नै यो हो कि सबैले आफ्नो आफ्नो राम्रो भन्छन् र मात्र दाबी गर्छन् कुरआन र हदिसको, तर त्यसको पालना गर्दैनन्, पालना कहीँ चाहिँ आफ्नो आफन्तको गर्छन् त कोही आफ्नो मनले चाहेको कुरा अनुसार जसको चाहन्छ त्यसको पालना गर्छ, तर वास्तविकमा त्यो कुरआन र हदिसको पालनाबाट टाढा हुन्छ। यो नै कारण हो विवाद हुनुको। अल्लाहले यसबाट हामी सबैलाई मनाही गर्नुभएको छ र एकताबद्ध हुने मूल प्लेटफर्म जुन छ त्यो यही हो, कुरआन र हदिस हो। सही हदिस छ त्यसलाई मान्नु यो प्लेटफर्म हो। यसै कुरामा सबै एकताबद्ध हुन सक्छन्, एकत्रित हुन सक्छन्, नत्र विभाजनको कुरा आउँछ। अल्लाहसित दुआ छ, अल्लाह हामी सबैलाई कुरआन र हदिसमा एकताबद्ध भई विवादबाट बचेर एकअर्काको गल्तीलाई कसैको सामु नल्याएर त्यसको राम्रोसँग चाहिँ उपचार गर्ने, त्यसलाई राम्रो सुझाव सल्लाह दिने अल्लाह हामी सबैलाई साहस र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।